मैले पछिल्लो समयमा नबुझेको एउटा कुरो, यो सरकारले सरकारी कर्मचारीलाई नियम बमोजिम दिएको गाडी मोटरसाइकल चढ्दै गर्दाखेरि के के व्यक्तिहरूलाई यति धेरै टाउको दुखाइ किन हुन्छ? कार्यालयले निश्चित रूपमा इन्धन तोकेको हुन्छ, लिमिटेड मात्रामा मर्मत खर्च तोकेको हुन्छ, त्योभन्दा ज्यादा लिमिटेड क्रस भयो भने त्यो कर्मचारी आफैले तिर्नुपर्ने हुन्छ। सार्वजनिक बिदाको दिन उसले चाहिँ गाडी चलाउँछ भने, त्यो बाइक चलाउँछ भने उसले चाहिँ पास लिनुपर्छ र त्यो जिल्ला प्रशासन कार्यालयले जारी गर्छ। त्यसो भए के यो हप्ताभरिमा शुक्रबारसम्ममा चाहिँ त्यो कर्मचारीलाई सरकारी मोटरसाइकल चढ्न पाउने, अनि शनिबार एक दिन चाहिँ यदि कहीँ कतै हिँड्नु पऱ्यो भने उसले अर्कै आफ्नो निजी गाडी किन्नुपर्ने हो? के चाहेको यही हो? सार्वजनिक बिदाको दिन अथवा कार्यालय समयभन्दा यता दायाँ बायाँ सरकारी साधनहरू, सरकारी सम्पत्ति प्रयोग गर्नु पाइँदैन। त्यो प्रयोग गर्यो भने यदि दुरुपयोग हुन्छ यदि भन्ने हो भने अहिले 6:30 भइसकेको छ, यहाँ बसेर अझै पनि म कार्यालयको काम गरिरहेको छु, जनताकै काम गरिरहेको छु। यो कुर्सी प्रयोग गरिरहेको छु, यो टेबल प्रयोग गरिरहेको छु, कम्प्युटर प्रयोग गरिरहेको छु, त्यहाँ दराज छ त्यो दराज प्रयोग गर्छु। अब के यो सरकारी सम्पत्तिको दुरुपयोग भयो कि यो चाहिँ सरकारी सम्पत्ति होइन कि यतातिर चाहिँ आँखा गएको छैन? 24 घन्टा जनताको सेवामा लाग्नु भन्ने नियम छ, ऐन छ। यदि त्यसै हो भने हामीले भुइँमा बसेर काम गर्नुपर्ने हो कि अथवा कामै नगर्नुपर्ने हो कि? कार्यालय समयभन्दा दायाँ बायाँ बिदाको बेलामा के चाहेको त्यही हो, पब्लिकको काम नगर्नु, सार्वजनिक बिदाको दिन कार्यालय समयभन्दा दायाँ बायाँ पब्लिक काम नगर्नु, दुःख कसले पाउँछ? चाहेको यही हो। तिम्रो बाउको हो त्यो सरकारी मोटरसाइकल भनेर क्वेसन गर्छ। सरकारी कर्मचारीलाई सरकारले दिएको त्यो बाइक सरकारी कर्मचारीको बाउको नभए कसको बाउको हो त त्यो? यो देश अझ म भन्छु ल, बाइक त सानो कुरा हो, यो देश, यो बाइक र गाडीको कुरा छोडिदिउँ, यो देश यो सरकार कसको बाउको हो? यो तिम्रो बाउको पनि होइन, मेरो बाउको पनि होइन भने कसको बाउको हो त यो? त्यसो भए जर्मनको बाउको हो, चाइनिजहरूको बाउको हो त, कि यो इन्डियनहरूको बाउको हो त, कि त्यहाँ पर त बिहारीहरू छ त्यो बिहारीहरूको बाउको हो त यो देश, यो सरकार, यहाँको कर्मचारी? यो मैले नबुझेको एउटा कुरो यो। अनि सरकारी कर्मचारीहरू भ्रष्ट हुन्छन्, भ्रष्ट भए देशै सरकारी कर्मचारीले बिगारेको हो भने यस्तो भ्रष्ट कर्मचारी उत्पादन गर्ने प्रक्रिया यो फ्याक्ट्री यही नै बन्द गरौँ न, लोकसेवा आयोग नै बन्द गरौँ न। किन लोकसेवा आयोग खुलाउने? किन लोकसेवा आयोग पढ्ने? सबैभन्दा अपराध त लोकसेवा आयोग पढ्नु हो नि त। किन भन्दा लोकसेवा आयोग पढिसकेपछि त पास हुन्छ, पास भएपछि त यसरी कर्मचारी हुन्छ। कर्मचारी भनेको त को भन्दाखेरि चाहिँ देश बिगार्ने, सबै कर्मचारीलाई देश बिगार्ने हुन्छ नि त, सबै कर्मचारी भ्रष्टाचार हुन्छ त। भन्नु खोजेको यो हो त। लोकसेवा आयोग बन्द गर्ने बित्तिकै यसै पनि युवाहरू गइरहेका छन्, हामी पनि जान्छौँ, अरू पनि युवाहरू जान्छन्, बन्द गर्नु नि त लोकसेवा। मैले नबुझेको कुरो यही हो, के चाहेको यही हो त? ल मलाई बुझाइदिउँ।